जनताहरूले अहिले नै प्रदेशको विकल्प अथवा सङ्घीयताको विकल्प चाहियो भन्ने पनि कता कता मागहरू एकदम धेरै लाउडली त उठेको छैन, तर छिटपुट रूपमा ती मागहरू पनि उठाउन थालिएका छन्।
यो सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा हैन, जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत कामहरू हामीले गर्न नसक्दा उठेका केही स्वाभाविक प्रश्नहरू चाहिँ छन्। प्रभावशाली केन्द्रीय नेताहरूले प्रदेशमा चुनावै लड्नुहुन्न, उहाँहरू सङ्घीयमा लड्नुहुन्छ। उनीहरूले नै त्यो नियन्त्रित तरिकाले, नियतवश तरिकाले जो साझा अधिकार सूची राखियो, प्रदेश र सङ्घबीचका जो साझा अधिकार भनेर प्रदेशलाई पङ्गु बनाएर आफूले नियन्त्रित गर्ने जो प्रकारको चाहिँ कामहरू दलहरूबाट भयो, अहिले पनि हाम्रो आग्रह के छ भने त्यो साझा अधिकारका सूचीहरू हटाउँ र प्रदेशमा जाने अधिकार प्रदेशलाई नै दिउँ र सङ्घले गर्नेलाई सङ्घले नै गरौँ। ती साझा अधिकारका नाममा ती अधिकारहरू काम नै हुन सकिरहेको छैन। प्रदेशलाई शक्तिशाली बनाउने हो भने अहिले पनि चाहिँ यो निजामती कर्मचारी जो छ ऐन, त्यसलाई छिटोभन्दा छिटो चाहिने अगाडि बढाउनुपर्छ, जो अहिले पनि रोकिएर राखिएको छ। जो सङ्घीय प्रहरी ऐन लगायतका सङ्घीय कैयौँ महत्त्वपूर्ण ऐनहरू नबनाउँदा प्रदेश सरकार शक्तिशाली होइन, नियन्त्रित, परनिर्भर र तपाईँले भने जस्तो बिचको सरकार होइन, काम नपाएको सरकार, खालि झन्डा हल्लाएर हिँड्ने सरकार बन्ने जस्तो चाहिँ परेको छ। तर त्यसलाई चाहिँ त हामीले के हो त भन्दाखेरि फेरि पनि चाहिँ हाम्रो देशको चाहिँ बहुपहिचान, यहाँको विकासको अवस्था, यहाँको स्रोत साधनको विनियोजन सबै हेर्दाखेरि प्रदेश सरकारको औचित्यता छ, प्रदेश संरचनाको औचित्यता चाहिँ फेरि छ। सङ्घीय सरकारले चाहिने पैसा दिने, अब त्यही पैसामा यिनीहरूले चाहिने अब विभिन्न काम आफ्नो मनमर्जी अब कार्यकर्ता परिचालन गरे, आफ्नो गरे भन्छन्, तर त्यो सत्य चाहिँ त्यो होइन, होइन। किनभने त्यो राजस्व या प्राकृतिक स्रोत साधनबाट उठेको रोयल्टी कर भन्नु सबैको चाहिने अधिकार त प्रदेश स्थानीय तहको छ, होइन। त्यसरी त्यो अधिकार चाहिँ प्राप्त गरेको वित्तीय हस्तान्तरण मार्फत, होइन। अब त्यसलाई चाहिने वित्तीय हस्तान्तरणलाई कुशल विनियोजन मार्फत र प्रभावकारी रूपले परिचालन गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ हामीले चाहिने योजनाबद्ध विकास गर्ने सन्दर्भमा, होइन, आफ्नो स्रोत साधनको परिचालन गर्ने कुरा र त्यहाँको पनि चाहिने करका दायराहरू, होइन, स्थानीय स्रोत साधन परिचालन गर्ने कुरामा कहीँ न कहीँ तारतम्यता फेरि चाहिँ त मिलेको छैन। अहिले पनि हामी के भन्छौँ भने अब करका दायराहरू र करलाई चाहिँ या राजस्वलाई चाहिँ होइन अझ व्यवस्थित रूपमा चाहिँ प्रदेशलाई होइन चाहिँ हस्तान्तरण गरेर जानुपर्छ र प्रदेशलाई चाहिँ आत्मनिर्भर तरिकाले सञ्चालन गर्ने वातावरण चाहिँ बनाउनुपर्छ। अहिले हाम्रो स्रोत साधनले मात्रै हामीले विकास गर्न सक्ने अवस्था छैन। वैदेशिक सहयोगको कुरा छ, होइन, वैदेशिक प्रत्यक्ष लगानीको कुरो छ। ती जस्ता अधिकारहरू अब प्रदेशलाई नहुँदाखेरि चाहिँ के भयो त भन्दा सङ्घीय सरकारले त्यो आफ्नो अनुकूलतामा मात्र योजना गर्ने या वैदेशिक सहायता प्राप्त गर्ने या एफडिआई प्राप्त गर्ने, होइन, कैयौँ ठुला परियोजनाहरू चाहिँ अब हाम्रो चाहिँ लगानी बोर्डमा गएर अड्डिराख्नु पर्ने जस्तो अरबौँका योजनाहरू हाम्रो प्रदेशमा परिचालन गर्नुपर्ने छ। सङ्घीय सरकार लगानी बोर्ड मार्फत निर्णय भएर आउनुपर्छ, त्यो 20औँ वर्षसम्म त्यहीँ अल्झिन्छ। त्यसो भए हुनाले कैयौँ चाहिँ हाम्रा प्रादेशिक गौरवका योजना होस् या राष्ट्रिय गौरवका हाम्रो प्रदेशमा कार्यान्वित भइरहेका योजनाहरूको कार्यान्वयन पक्ष पनि फितलो छ र अलिकति तपाईँको चाहिँ त्यहाँ ध्यान दिएको छैन। त्यसो भए हुनाले यसले सरकारको जस्तो जनताले देखेनन्। त्यसो भए हुनाले कहीँ कहीँ कहाँ पनि परिरहेछ भने यसको किन आवश्यक छ र यही स्थितिमा राख्ने हो भने प्रदेश सरकार किन राख्नु पर्यो र? स्थानीय तह र सङ्घीय सरकार भए भइहाल्यो र हिजोको जिल्लालाई चाहिने हामीले अलिकति चाहिँ अधिकार दिउँ भन्ने पनि विषय उठिरहेछ। त्यो कुरो हो पनि, फेरि अधिकार पनि नदिने, शक्तिशाली पनि नबनाउने, स्वायत्त पनि नबनाउने, होइन, त्यहाँको स्थानीय शान्ति सुरक्षा अमन चयन कायम गराउने प्रदेश सरकारको दायित्वबाट उसलाई चाहिने विमुख गराउने हो भने त अनि तपाईँको चाहिने कसरी चाहिने प्रदेश सरकार चाहिँ सबल हुन्छ, प्रदेश संरचना सक्षम हुन्छ त?
न्याय खबरको प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा खास गरी न्याय र कानुनका विषयमा कुराकानी गर्ने गर्छौँ र विभिन्न सरकारवालासँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले खास गरी नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ। यसै अन्तर्गत प्रदेश सरकारका काम कर्तव्य र प्रदेश सरकारप्रति पछिल्लो समयमा विभिन्न नागरिकहरूका बीचमा विभिन्न धारणाहरू आउने गरेका छन् र प्रदेश सरकारले नागरिकताका विभिन्न गुनासाहरूमा कसरी जानुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र यसै विषयमा कुराकानी गर्नको लागि आज न्याय पोडकास्टमा अतिथिको रूपमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सभाका सदस्य शिव सिंह ओली हुनुहुन्छ। उहाँलाई म स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
ठिक छ।
हामीले आजको खास गरी कुराकानीलाई हामी केमा केन्द्रित गर्छौँ भन्दा खास गरी नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र तपाईँ प्रदेश सरकारको पार्लियामेन्टको प्रदेश संरचनाको चाहिँ तपाईँ सदस्य पनि हुनुहुन्छ, खास गरी प्रदेश सभाको सदस्य। प्रदेश सभाले खास गरी गर्नुपर्ने काम के हो अथवा नागरिकका चाहिँ जनगुनासाहरूलाई कसरी एड्रेस गर्नु पर्थ्यो, अथवा तपाईँ अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ, संविधान कार्यान्वयन भएको दोस्रो कार्यकालमा तपाईँ प्रदेश सभाको सदस्यको रूपमा हुनुहुन्छ, नागरिकका गुनासा अनुसारले तपाईँले काम गर्न सक्नु भएको छ कि छैन अथवा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, त्योबाट कुराकानी सुरुवात गरौँ।
पक्कै पनि अब नेपालको संविधानले अब तीन तहको सरकारको व्यवस्था गरेको छ, जसमध्ये सङ्घीय सरकार र स्थानीय तह कुनै न कुनै रूपमा विगतमा पनि यी सरकारहरूले अभ्यास चाहिँ गरिरहेकै थिए। स्थानीय तहले स्थानीय निकायको रूपमा गरिरहेको थियो भने सङ्घीय सरकारले नेपाल सरकारको रूपमा काम गरि नै रहेको थियो। तर प्रदेश संरचना र प्रदेशको व्यवस्था चाहिँ अलि नेपालको सन्दर्भमा नौलो अभ्यास हो र अहिले प्रदेश सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा प्रदेशको यो करिब करिब दुई कार्यकाल पुरा हुने चरणमा छ। अब स्वाभाविक रूपले म पनि प्रदेश सभाको एउटा सदस्य भएको हैसियतले म पछिल्लो समय नेपालको जुन प्रदेश सभाले, प्रदेश सरकारले हैन जनताले अपेक्षा गरे अनुसारको काम गर्न नसकेको जो गुनासो आएको छ त्यसप्रति मेरो पनि समर्थन छ। किनकि नेपालको सङ्घीय सरकारमा हुने फेरबदल र या गठबन्धनको प्रत्यक्ष असर चाहिँ प्रदेश सभा या प्रदेश सरकारमा पनि पर्न गयो र एक प्रकारको अस्थिरता, सङ्घीय सरकारको अस्थिरताको प्रभाव प्रदेश सरकारमा पनि पर्न गयो। त्यसो भएका कारणले पटक पटक सरकार बन्ने, ढल्ने, फेरि बन्ने प्रक्रियाले प्रदेश पनि अस्थिरताको एउटा दुष्चक्रमा फस्यो। त्यसो भए हुनाले जनताको दृष्टिकोणमा प्रदेश पनि प्रदेश संरचना बनिसकेपछि जुन प्रकारको एउटा अपेक्षा थियो त्यो पुरा नहुँदा कहीँ न कहीँ केही न केही मात्रामा नकारात्मक धारणाहरू बनेकै छन्। तथापि अहिले जो प्रदेश संरचनाको हामी अभ्यासमा छौँ यसले चाहिँ त विकासको सन्दर्भमा हैन, सेवा डेलिभरी गर्ने सन्दर्भमा चाहिँ केही न केही महत्त्वपूर्ण काम फेरि चाहिँ गरेकै छ हैन। प्रदेश सभाले विभिन्न जनताका सरोकारका ऐन कानुनहरू बनाउने कुरा हैन, जनताका दिनदिनका चाहिने समस्याहरूलाई सम्बोधन गर्ने कुराहरू र जनताले नजिकबाट, नजिकको सरकारबाट प्राप्त गर्ने सेवा सुविधा र विकास चाहिँ फेरि पनि के हो त भन्दा प्रदेश सरकारले अगाडि बढाएकै छ।
जस्तो अब अझै यहाँले भन्नुभयो जसरी सङ्घीय सरकार फेरबदल हुँदाखेरि प्रदेश सरकारमा पनि त्यसको चाहिँ असर पर्ने जुन एउटा परिदृश्यहरू हामीले देखिरहन्छौँ खास गरी राजनीतिक वृत्तमा। र यसो हेर्दाखेरि तीन तहको सरकारमा तल्लो तहको सरकार अथवा चाहिँ स्थानीय सरकारमा त्यसको प्रभाव खासै परेको देखिँदैन। यसरी हेर्दाखेरि अलिकति स्थायी रूपमा चाहिँ अलिक दिगो सस्टेन चाहिँ गभर्मेन्टको रूपमा चाहिँ स्थानीय सरकार भएको देखिन्छ। तर प्रदेश सरकारले चाहिँ के भन्ने गर्छन् भने सङ्घको पैसा पनि उसले चलाउँछ, उसको आफ्नो बजेट पनि हुन्छ, यो बिचौलिया चाहिँ सरकार पनि हो। त्यसलाई चाहिँ प्रदेश सांसदहरू तपाईँ जस्तो चाहिँ एउटा पार्लियामेन्ट मेम्बरहरूले, पार्लियामेन्टको मेम्बरहरूले चाहिँ त्यसलाई राम्रोसँग चाहिँ खबरदारी गर्न नसकेको अथवा चाहिँ प्रदेश सरकारलाई चाहिँ प्रदेश सभाले पनि त्यति धेरै ट्र्याकमा हिँड्न नसकेको भन्ने गुनासो आउँछ। यसरी हेर्दा प्रदेश सरकार बिचौलियाको रूपमा काम गर्ने, दुईवटा सरकारको बिचमा बस्ने, बजेटहरू, योजनाहरू अथवा कार्यक्रमहरू चाहिँ त्यसरी लाने र प्रदेश सांसदहरूले त्यसलाई चाहिँ त्यति धेरै चाहिँ कन्ट्रोल गर्न नसकेको देखिन्छ भन्ने खालको गुनासो आउँछ। यसमा कति सत्यता छ?
अब यो प्रदेश सरकारको काम कर्तव्य र अधिकारको सन्दर्भमा तपाईँले जसरी भन्नुभयो यो एउटा बिचको सरकार हैन, अब अलि फरक तरिकाले बिचौलियाको सरकार पनि भन्नुभयो, तर संविधान त र जनताको एउटा ठुलो आन्दोलन मार्फत हैन प्रदेश संरचना चाहिँ स्थापना भएको हो। भौगोलिक अवस्था, नेपालका विभिन्न ऐतिहासिक पहिचानका आधारमा हैन हामीले चाहिने एउटा सङ्घीयतामा जाने एउटा सङ्कल्प गर्यो मुलुकले र हामी सङ्घीय व्यवस्थामा छौँ।
र अहिले तपाईँ देखिरहनु भएको छ, चाहे मधेस होस् चाहे सुदूरपश्चिम कर्णालीका जनसमुदायहरू जहाँ कुनै न कुनै रूपले उत्पीडित र उपेक्षित थिए होइन, सङ्घीय सरकार या अर्थात् सिंहदरबारको विकासको राजनीतिको या सम्पूर्ण किसिमको चाहिने पहुँचबाट यी क्षेत्रका जनसमुदायहरू उपेक्षित थिए होइन, उत्पीडित थिए। त्यसो भए कारणले यो सङ्घीयताले त्यहाँको चाहिने उत्पीडनलाई, त्यहाँको उपेक्षालाई होइन सम्बोधन गरेर आफ्नो क्षेत्रको विकास निर्माण कानुन र नेतृत्व स्थापित गर्ने र पहिचान, त्यहाँको भाषा, साहित्य, संस्कृति र त्यहाँको चाहिने पर्यटनदेखि लिएर कृषिदेखि लिएर होइन आन्तरिक विकासको प्रतिस्पर्धामा यी क्षेत्रहरू जान सक्छन् भन्ने एउटा सोचसहित यो आएको हो। तर संविधानले जुन अधिकार प्रदान गरेको थियो, अहिले तपाईँले हेरिरहनु भएको छ, घुमाएर फिराएर के त भन्दाखेरि यसले सङ्घले प्रदेशलाई आफ्नो नियन्त्रित संरचनाका रूपमा काम गर्न खोज्यो होइन, स्वायत्तता दिएको छैन। अहिले तपाईँले हेर्नुहुन्छ भने अनुसूची, संविधानको अनुसूची 7 र 9 मा के छ त भन्दा साझा अधिकारका अनुसूचीहरू राखिएका छन्। अब साझा अधिकारका अनुसूचीमा रहेका व्यवस्थाका कानुनहरू जबसम्म सङ्घ सरकारले या सङ्घीय संसदले बनाउँदैन तबसम्म प्रदेश सरकारले त्यो बनाउन या प्रदेश सभाले त्यो काम अगाडि बढाउन सक्दैन। त्यसो भए हुनाले अहिले पनि चाहिँ सङ्घीय सरकार या सङ्घको पार्लियामेन्टले यतातिर काम गर्न सकिरहेको छैन। त्यसो भए हुनाले यसो हेर्दा कैयौँ महत्त्वपूर्ण विषयमा अहिले पनि प्रदेश सभाले होइन ऐनहरू बनाउन सकिरहेको छैन। अहिले पनि तपाईँले देखिरहनु भएको छ, सङ्घीय प्रहरी ऐन नबन्दा प्रहरीहरूको समायोजन हुन सकिरहेको अवस्था छैन। त्यसले शान्ति सुरक्षा र प्रदेश सरकार र प्रदेश संरचनाप्रति कहीँ न कहीँ चाहिँ यसले प्रभाव परिरहेको छ होइन। प्रदेश संरचनामा अब यो निजामती कर्मचारी समायोजन ऐन पनि बने नबन्दा अहिले पनि चाहिँ जति पनि कर्मचारीहरूको मुख चाहिँ सङ्घले नै चाहिँ पठाउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति छ। त्यो चाहे स्थानीय तहमा होस् या प्रदेश सरकारमा होस्, प्रमुख सचिव सचिवदेखि लिएर स्थानीय तहको प्रशासकीय प्रमुखसम्म अहिले पनि तपाईँले देखिरहनु भएको छ सङ्घीय सरकारले पठाउनु पर्ने स्थिति छ र उनीहरू प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सङ्घीय सरकारप्रति नै उत्तरदायी बढी छन्। कार्यालय प्रमुख या सचिव होइन, प्रमुख सचिव र प्रशासकीय अधिकृत हुने स्थानीय तहको र प्रदेश सरकारको काम कारबाहीका हिसाबले। तर खटन पटन गराउन कसले लाग्यो त भन्दा सङ्घीय सरकारले भइसकेपछि उनीहरू कहीँ न कहीँ जवाबदेही र उत्तरदायित्व प्रदेश सरकार या स्थानीय तहको त्यो जो संरचना छ त्यहाँ चाहिँ कम हुन पुग्यो। त्यसो भए हुनाले मैले भने संविधानले प्रदान गरेका अधिकारहरू र जो साझा सूची अधिकार सूचीमा राखिएर जो व्याख्या गरियो र त्यसलाई त्यसको कार्यान्वयनमा सङ्घीय संरचना खास गरी सङ्घीय सरकारले चाहिँ त्यसलाई चाहिँ गम्भीरतापूर्ण तरिकाले अगाडि नबढ्दा प्रदेश संरचना या प्रदेश सरकार अलमलमा परेको जस्तो र जनताको नजरमा हेर्दा यसको केही काम नै थिएन, किन राख्नु पर्या होला भन्ने जस्तो चाहिँ फेरि परेकै छ।
जस्तो तपाईँ आफैले पनि स्वीकार्नुभयो, जस्तो सङ्घीय कानुन नबन्दाखेरि प्रदेश सरकार चाहिँ जुन गतिमा दगुर्नु पर्ने हो, हिँड्नुपर्ने हो, अथवा जसरी जुन स्पिडमा हिँड्नुपर्ने हो त्यो चाहिँ स्पिडमा हिँड्न सकेका छैन भन्ने कुरा चाहिँ यहाँले त्यो रियलाइज गर्नुभयो। अब यसरी हेर्दाखेरि सङ्घीय सरकार अथवा सङ्घीय संसद र प्रदेशका जति पार्लियामेन्ट छन् अथवा त्यहाँको मुख्यमन्त्री, त्यहाँको चाहिँ प्रमुखसँगको समन्वय कानुन निर्माण गरिदिनु पर्ने, बनाइदिनु पर्ने, बनाउनु पर्ने भन्ने खालको समन्वयात्मक रूपमा अगाडि बढ्ने अवस्था नभए हो अथवा पुरानै तरिकाले संविधानले जे अधिकार प्रदान गरे पनि सङ्घीय सरकारले अथवा सङ्घले चाहिँ पुरानै शैलीमा मातहतका आफ्ना चाहिँ तहहरू हुन् भन्ने ढङ्गको मनोविज्ञान अथवा के जस्तो लाग्छ तपाईँहरूलाई, के लाग्छ यो विषय?
हाम्रो देश चाहिँ संविधान त सङ्घीय प्रणालीमा गइसकेपछि पनि हाम्रो देशका राजनीतिक पार्टीहरू सङ्घीय मोडालिटीमा गइसकेका छैनन्। अहिले पनि उनीहरूको पार्टी सञ्चालनको विधि पद्धति केन्द्रीकृत प्रवृत्तिकै छ। पार्टीको केन्द्रीय अध्यक्ष या केन्द्रीय कमिटीले गरेका निर्णय प्रदेश र स्थानीय तहले मान्नुपर्ने बाध्यात्मक या त्यो प्रकारको राजनीतिक दलसँग सम्बन्धित व्यवस्था छ। तपाईँले देख्नु भएको छ अहिले होइन जिल्लालाई समन्वय बनाइएको छ, पार्टीहरूले जिल्ला समितिलाई कार्यकारी बनाएर राखेका छन् होइन। प्रदेश संरचना पार्टीको छ, तर प्रदेश संरचना प्रदेश समिति स्वायत्त छैन, त्यो केन्द्रीय समितिको मातहतको समिति बनाएको छ। अनि आफ्ना निकायहरू पार्टी संरचनामा चाहिँ केन्द्रीकृत छ। यिनै पार्टी जसले शासन सत्ता सञ्चालन गर्ने हो उनीहरूले सङ्घीयताको अभ्यास कस्तो गर्लान् के एउटा प्रश्न। त्यसो भए कारणले पार्टी पनि सङ्घीय संरचनामा, जस्तो प्रदेशको पार्टी त प्रदेशले चलाउनु पर्ने हो नि त, तर पार्टीको विधानमा के भनियो, केन्द्रीय समितिको मातहतको कमिटी बनाइसकेपछि अब त्यो पार्टीले होइन त्यहाँको चुनावी त्यो दलसँग व्यवस्था गर्ने कुराको परामर्श जति पनि अब केन्द्रीय निकाय या केन्द्रीय पार्टीको अध्यक्षसँग गर्नुपर्ने भयो। त्यसो भए कारणले अहिले चाहिँ त प्रदेश सरकारहरूको पनि तपाईँले देखिरहनु भएको छ होइन, एउटा चाहिने पार्टीको संसदीय दल को निर्णयमा पार्टी केन्द्रको होइन निर्णयले प्रभाव पार्छ, तर त्यो पार्टी केन्द्र कहाँ छ त भन्दा काठमाडौँमा छ। त्यसो भए कारणले पार्टी सञ्चालनको विधिका दृष्टिकोणले पनि हामी अझै पूर्ण रूपमा सङ्घीयतालाई अवलम्बन गर्न सकेका छैनौँ भने अब संरचनागत रूपमा पनि हेर्दाखेरि संविधानले जुन अधिकार दिए तापनि हाम्रो अभ्यासका दृष्टिकोणले सङ्घीय सरकारकै निकायको रूपमा बुझ्ने काम जो भयो र चलाउने काम जसरी भयो, त्यसले गर्दाखेरि चाहिँ सङ्घीयताको अभ्यास जसरी भारत लगायत कैयौँ देशहरूमा हामीले हेर्छौँ, त्यहाँको प्रान्तीय या प्रादेशिक सरकार या प्रदेश सभा कति शक्तिशाली छ, त्यहाँको सरकार कति शक्तिशाली छ, त्यसले बनाउने बजेट र त्यहाँको जनताप्रति उसको उत्तरदायित्व, त्यहाँका शासन प्रशासन र शान्ति सुरक्षामा उनीहरूले खेल्ने भूमिका र हाम्रो प्रादेशिक सरकारले खेल्ने भूमिका धेरै फरक देखिन्छ।
व्यवहारमा।
अनि त्यसो भए हुनाले अहिले पनि के हो भने प्रदेश सरकारलाई शक्तिशाली बनाउने, संविधानले दिएको अधिकार प्रत्यायोजित गर्ने र त्यसलाई एउटा सरकारको रूपमा चाहिँ सञ्चालन गर्न दिने हो भने वास्तवमा भन्ने हो भने हाम्रो देशको बहुपहिचानमा आधारित देश हो। जस्तो म सुदूरपश्चिम प्रदेशको प्रदेश सभा सदस्य हो, त्यहाँको चाहिँ पहिचान, त्यहाँको भूगोल, त्यहाँको ऐतिहासिक पृष्ठभूमिलाई ध्यान दिने हो भने हाम्रो कोशीसँग मिल्दैन, मधेससँग मिल्दैन, होइन, यहाँ बागमतीसँग मिल्दैन। त्यसकारण त्यहाँको राष्ट्रियता, त्यहाँको चाहिने पहिचान र त्यहाँका सम्भावनाहरूलाई उजागर गरेर एउटा समृद्ध मुलुक बनाउनमा प्रदेश संरचना र प्रदेश सरकारले सक्नुपर्छ र त्यो ऐतिहासिक दायित्व छ र त्यही कन्सेप्ट अनुसार प्रदेश संरचना बनाइएको हो।
जस्तो अब यहाँले यति कुरा गर्दै गर्दाखेरि यसको एउटा समस्याको रूपमा जस्तो अब यहाँले आफूले एउटा यो समयसम्म त यहाँले अनुभूत गरिसक्नु भयो होला, हामीसँग राजस्वको परिचालन गर्ने अथवा हामीसँग राजस्व अथवा त्यो हामीले कुन कुन आर्थिक दायित्वहरू प्रदेशले प्राप्त गरेको छ र त्यो कति छ भन्नेमा पनि त्यो प्रदेशको हैसियत चाहिँ निर्धारण हुन्छ जस्तो लाग्छ मलाई। किनभने सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकारले कति राजस्व उठाउन सक्छ, कति कन्ट्रिब्युट गर्न सक्छ सङ्घलाई, अथवा उसले आफूले स्वयं कति परिचालित गर्न सक्छ र कति चाहिँ सङ्घीय मार्फत चाहिँ उसले फेरि त्यो यहाँ पठाएर त्यो प्राप्त गर्छ। त्यो विषयले पनि तपाईँहरूले कस्ता नीति बनाउने, कति बजेट ल्याउने, कस्ता कार्यक्रम गराउने भन्ने निर्धारण गर्छ होला। त्यसैले अब तपाईँले जस्तो भारतको उदाहरण दिनुभयो, धेरै त्यहाँका प्रत्येक प्रान्तहरूको, तिनीहरू आफैमा आर्थिक रूपमा सबल छन् अथवा करका दायराहरू फराकिला छन् अथवा करका अधिकार क्षेत्रहरू चाहिँ धेरै दिएर हो कि, यो विषयमा तपाईँहरूले प्रदेश सभामा कतिको छलफल गर्नु?
अब प्रदेशको स्रोत साधनको कुरा गर्नुहुन्छ भने अब हाम्रो संविधानले व्यवस्था गरे अनुसार प्राकृतिक स्रोत तथा वित्त आयोगले होइन अब यसले चाहिने विभिन्न चाहिँ राजस्वहरूको बाँडफाँड गर्ने कुरा, प्राकृतिक स्रोत साधनहरूको चाहिने होइन अधिकार क्षेत्रहरू छुट्याउने कुराहरू प्रष्ट रूपमा गरेको छ। यसो हेर्दाखेरि अब प्रदेश सरकारलाई अब सङ्घीय सरकारले या प्राकृतिक स्रोत तथा वित्त आयोगले हस्तान्तरणको एउटा चाहिने सूत्र अनुसार विभिन्न चाहिने अब आर्थिक हस्तान्तरण, वित्तीय हस्तान्तरणका चाहिँ स्रोतहरू चाहिँ पठाउँछ होइन। त्यसो हिसाबले हेर्दाखेरि पर्याप्त स्रोतहरू त प्रदेश सरकार सञ्चालनका लागि चाहिने कमै भएको छ। अब विभिन्न वित्तीय हस्तान्तरण मार्फत स्रोतहरू परिचालन गर्न त गरिएको छ होइन। सङ्घीय सरकारले अब यहाँ मान्छेहरूले के बुझे भने सङ्घीय सरकारले चाहिने पैसा दिने, अब त्यही पैसामा यिनीहरूले चाहिने अब विभिन्न काम आफ्नो मनमर्जी या कार्यकर्ता परिचालन गरे आफ्नो गरे भन्छन्, तर त्यो सत्य चाहिँ त्यो होइन होइन। किनभने त्यो राजस्व या प्राकृतिक स्रोत साधनबाट उठेको रोयल्टी कर भन्नु सबैको चाहिने अधिकार त प्रदेश स्थानीय तहको छ होइन। त्यसरी त्यो अधिकार चाहिँ प्राप्त गरेको वित्तीय हस्तान्तरण मार्फत होइन। अब त्यसलाई चाहिने वित्तीय हस्तान्तरणलाई कुशल विनियोजन मार्फत र प्रभावकारी रूपले परिचालन गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ हामीले चाहिने योजनाबद्ध विकास गर्ने सन्दर्भमा होइन, आफ्नो स्रोत साधनको परिचालन गर्ने कुरा र त्यहाँको पनि चाहिने करका दायराहरू होइन, स्थानीय स्रोत साधन परिचालन गर्ने कुरामा कहीँ न कहीँ तारतम्यता फेरि चाहिँ त मिलेको छैन। त्यसो भए हुनाले हामीले चाहिँ कमभन्दा कम स्रोत साधनहरूको प्रयोगबाट अधिकतम फाइदा लिने या अधिकतम विकास गर्ने मोडालिटीमा हामी चाहिँ जानुपर्छ र प्रदेशलाई चाहिँ कमसेकम अन्तर्राष्ट्रिय सहयोग होइन लिने अधिकार पनि कमसेकम चाहिँ सङ्घीय सरकारले दिनुपर्छ होइन। किनभने अहिले हाम्रो स्रोत साधनले मात्रै हामीले विकास गर्न सक्ने अवस्था छैन। वैदेशिक सहयोगको कुरा छ होइन, वैदेशिक प्रत्यक्ष लगानीको कुरो छ। ती जस्ता अधिकारहरू प्रदेशलाई नहुँदाखेरि चाहिँ के भयो त भन्दा सङ्घीय सरकारले त्यो आफ्नो अनुकूलतामा मात्रै योजना गर्ने या वैदेशिक सहायता प्राप्त गर्ने या एफडिआई प्राप्त गर्ने होइन, कैयौँ ठुला परियोजनाहरू चाहिँ अब हाम्रो चाहिँ लगानी बोर्डमा गएर अड्डिराख्नुपर्ने जस्तो अरबौँका योजनाहरू हाम्रो प्रदेशमा परिचालन गर्नुपर्ने छ। सङ्घीय सरकार लगानी बोर्ड मार्फत निर्णय भएर आउनुपर्छ, त्यो 20औँ वर्षसम्म त्यहीँ अल्झिन्छ। त्यसो भए हुनाले कैयौँ चाहिँ हाम्रा प्रादेशिक गौरवका योजना होस् या राष्ट्रिय गौरवका हाम्रो प्रदेशमा कार्यान्वित भइरहेका योजनाहरूको कार्यान्वयन पक्ष पनि फितलो छ र अलिकति तपाईँको चाहिँ त्यहाँ ध्यान दिएको छैन। त्यसो भए हुनाले अहिले पनि हामी के भन्छौँ भने अब करका दायराहरू र करलाई चाहिँ या राजस्वलाई चाहिँ होइन अझ व्यवस्थित रूपमा चाहिँ प्रदेशलाई होइन चाहिँ हस्तान्तरण गरेर जानुपर्छ र प्रदेशलाई चाहिँ आत्मनिर्भर तरिकाले सञ्चालन गर्ने वातावरण चाहिँ बनाउनुपर्छ।
जस्तो अब अहिले पछिल्लो समयमा हुन त अब हाम्रो यो संविधान निर्माणको धेरै लामो समय भएको छैन, हामी दुई दशक एक दशकमा छौँ, दुई कार्यकालमा प्रदेश सभा तपाईँहरू हुनुहुन्छ। यसै गरी अब सङ्घीयको कुरा गर्ने हो भने सङ्घीय संसद अथवा चाहिँ प्रतिनिधि सभा भर्खरै विघटन भएको अवस्था पनि छ। यसरी हेर्दा जनताहरूले अहिले नै प्रदेशको विकल्प अथवा सङ्घीयताको विकल्प चाहियो भन्ने पनि कता कता मागहरू एकदम धेरै लाउडली त उठेको छैन, तर छिटपुट रूपमा ती मागहरू पनि उठाउन थालिएका छन्। यसरी हेर्दाखेरि प्रदेशले जनताको अपेक्षा अनुसार काम गर्न नसकेर हो कि अथवा स्थानीय सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको हो कि अझै खास गरी प्रदेश सभाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ कि अहिले?
त्यो छ, अब त्यो छ छिटपुट रूपमा त्यो कुरो छ। त्यो दुई तिनवटा कोणले उठेको छ। एउटा त अब सङ्घीयता विरोधी शक्तिहरू या प्रवृत्तिहरूले उठाउने कोण भयो। अब अर्को कुरो यो सङ्घीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा होइन, जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत कामहरू हामीले गर्न नसक्दा उठेका केही स्वाभाविक प्रश्नहरू चाहिँ छन्। जसरी सङ्घीय संरचनामा हाम्रो देश जाँदै थियो, जुन अवधारणामा हामी प्रादेशिक संरचना बनाउँदै थियौँ र अन्त्यतिर संविधान बनाउने सन्दर्भको अन्त्यतिर तपाईँलाई थाहा छ पहिलो संविधान सभाले संविधान दिन नसकेको मुख्य कारण चाहिँ प्रादेशिक संरचना होइन, प्रदेश सङ्ख्या कति हुने, कस्तो प्रदेश हुने, कति अधिकार दिने भन्ने सन्दर्भमा नमिलेर नै मुख्य रूपमा चाहिँ पहिलो संविधान सभाले संविधान दिन सकेको थिएन। र दोस्रो संविधान सभाबाट पनि अन्तिममा चाहिँ के सम्झौता गरियो त भन्दाखेरि जो साझा अधिकारका सूचीहरू राखियो नि, त्यसले गर्दा प्रदेश सरकारलाई कमजोर गरायो या प्रदेश संरचनालाई कमजोर गरायो। किनभने कैयौँ विषय यस्ता थिए त्यो प्रादेशिक सरकार या प्रदेशका मातहतका कुराहरूलाई पनि केन्द्रमा बस्ने राजनीतिक दल र नेताहरूले के गरे भने त्यसलाई पनि आफ्नो नियन्त्रणमा राख्ने प्रयास भयो क्या। त्यसै भएको कारणले तपाईँले देख्नुहुन्छ प्रभावशाली केन्द्रीय नेताहरूले प्रदेशमा चुनावै लड्नुहुन्न, उहाँहरू सङ्घीयमा लड्नुहुन्छ। उनीहरूले नै त्यो नियन्त्रित तरिकाले, नियतवश तरिकाले जो साझा अधिकार सूची राखियो, प्रदेश र सङ्घबीचका जो साझा अधिकार भनेर प्रदेशलाई पङ्गु बनाएर आफूले नियन्त्रित गर्ने जो प्रकारको चाहिँ कामहरू दलहरूबाट भयो। अहिले पनि हाम्रो आग्रह के छ भने त्यो साझा अधिकारका सूचीहरू हटाउँ र प्रदेशमा जाने अधिकार प्रदेशलाई नै दिउँ र सङ्घले गर्नेलाई सङ्घले नै गरौँ। ती साझा अधिकारका नाममा ती अधिकारहरू काम नै हुन सकिरहेको छैन। अहिले पनि म तपाईँलाई भन्छु, हाम्रो प्रदेश सभाले 64वटा ऐन बनाएको छ, जसमध्ये हाम्रो करिब करिब 46वटा ऐन मात्रै कार्यान्वयनमा छन्, बाँकी ऐन त कार्यान्वयनमै जान सकिरहेको छैन नि त। भने अब साझा अधिकार क्षेत्रसँग जोडिएका ऐनहरू त बन्न नै सकेका छैनन्। अनि त्यसो भएको कारणले यसले गर्दा के भयो त जनतामा भने निराशा जस्तो, काम गर्न नसकेको जस्तो कहीँ न कहीँ अनुभूति चाहिँ बनेको छ। त्यसकारण यसलाई सबल बनाउने, सक्षम बनाउने र हामीले जुन अवधारणामा चाहिँ सङ्घीयताको मोडलमा गएको हो त्यही मोडालिटीलाई अपनाउने हो भने मलाई अहिले पनि संविधान संशोधनको आवश्यकता छ। प्रदेशलाई शक्तिशाली बनाउने हो भने अहिले पनि चाहिँ यो निजामती कर्मचारी जो छ ऐन, त्यसलाई छिटोभन्दा छिटो चाहिने अगाडि बढाउनुपर्छ, जो अहिले पनि रोकिएर राखिएको छ। जो सङ्घीय प्रहरी ऐन लगायतका सङ्घीय कैयौँ महत्त्वपूर्ण ऐनहरू नबनाउँदा प्रदेश सरकार शक्तिशाली होइन, नियन्त्रित, परनिर्भर र तपाईँले भने जस्तो बिचको सरकार होइन, काम नपाएको सरकार, खालि झन्डा हल्लाएर हिँड्ने सरकार बन्ने जस्तो चाहिँ परेको छ। तर त्यसलाई चाहिँ त हामीले के हो त भन्दाखेरि फेरि पनि चाहिँ हाम्रो देशको चाहिँ बहुपहिचान, यहाँको विकासको अवस्था, यहाँको स्रोत साधनको विनियोजन सबै हेर्दाखेरि प्रदेश सरकारको औचित्यता छ, प्रदेश संरचनाको औचित्यता चाहिँ फेरि छ।
अब जस्तो अब यहाँले भनेकै कुरालाई आधार मानेर हेर्ने हो भने प्रदेश सरकारहरू यति छोटो समयमा परिवर्तन हुन्छन्, त्यसको साँच्चीकै प्रभाव चाहिँ केन्द्रको नेताको प्रभावले, केन्द्रमा चाहिँ कसले लिड गरिरहेको छ सरकार अथवा को प्रधानमन्त्री छ अथवा को कस दलको चाहिँ एलायन्स छ, त्यसको प्रत्यक्ष असर चाहिँ प्रदेशमा परेको देखिन्छ। अब तीन तहको सरकारमा स्थानीय सरकारमा अध्यक्ष र उपाध्यक्ष अथवा मेयर र उपमेयर चेन्ज हुने कुरा त आउँदैन, बहस आउँदैन भन्नाले त्यो एउटा त सस्टेन खालको सरकार रहेछ नि त्यो चाहिँ, होइन? त्यसरी नै जस्तो तपाईँले अघि पनि भन्नुभयो, त्यहाँका प्रदेशका मान्यहरू अथवा प्रदेश सभाका सांसदहरू स्वायत्त हुने, त्यहाँभित्रको संसदीय दलको नेताले कसैको हस्तक्षेप बिना निर्णय गर्न पाउने, त्यो कुराको लबी कतिको गर्नुहुन्छ? यहाँकै दलभित्र तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न? अथवा तपाईँले भन्दा एउटा भन्नुभयो, तपाईँ कुनै पार्टीबाट चुनाव लडेर पक्कै आउनु भएको छ, तपाईँले त्यो अभ्यास गर्नुभएको छैन अथवा तपाईँले त्यो चाहिँ नियन्त्रण गर्दाखेरि तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँ पार्टीमा?
प्रदेशका संसदीय दलहरू आफ्नो होइन विवेक भनौँ या आफ्नो परिस्थिति अनुसार निर्णय गर्ने स्तरमा छैनन्। तपाईँलाई म भन्छु, त्यहाँको प्रदेश संसदीय दलको नेताले होइन त्यहाँको चाहिने परिस्थिति अनुसार सरकारमा पठाउने, फिर्ता बोलाउने होइन, अन्य भूमिकामा चाहिने होइन निर्णय गर्नुपर्ने सन्दर्भ जो हुन्छ त्यो केन्द्रीय पार्टीकै निर्देशन अनुसार गर्नुपर्छ। तपाईँले देख्नु भएको छ सुदूरपश्चिममा हाम्रै संसदीय दलभित्र माओवादीकै संसदीय दलमा समस्या पर्यो, अहिले मधेसको सरकार एकाएक ढल्न पुगेको छ होइन। अब तपाईँले देखिरहनु भएको छ यी यस्ता कुरा के हो त भन्दाखेरि संसदीय दलले त्यहाँको चाहिने त प्रादेशिक मामिलामा होइन आफ्नो अधिकार प्रयोग गर्न नपाएको स्थिति चाहिँ त छ।
केन्द्रबाट चाहिँ त्यसलाई हाइज्याक गरिरहेछ।
हो त्यो छ। अब त्यसलाई चाहिँ के गर्छ भने एउटा कुरो त के भयो भने छ होइन, भारतमा कैयौँ चाहिने प्रदेशमा हेर्नुहुन्छ भने केन्द्रीय पार्टीभन्दा त्यहाँका प्रान्तीय पार्टीहरू शक्तिशाली भएको देखिन्छ त्यहाँको समीकरण सरकार बन्ने सन्दर्भमा। तर हाम्रो सन्दर्भमा के छ त भन्दाखेरि प्रान्तीय पार्टीहरू या प्रादेशिक पार्टीहरू कम छन्, उनीहरू शक्तिशाली छैनन् र राष्ट्रिय पार्टीहरूले नै त्यहाँ सरकार बनाउने भएको हुनाले सङ्घीय सरकारमा आउने सत्ता परिवर्तनको प्रत्यक्ष असर के पर्ने भयो त भन्दा प्रदेश सरकारमा पर्ने भयो होइन। जे गठबन्धन सङ्घीय सरकारमा बन्छ त्यही प्रदेश सरकारमा बनाउनु पर्ने बाध्यता जस्तो बन्छ। त्यसो भए हुनाले अहिले तपाईँले काहीँ पनि देखिरहनु भएको छैन कि केन्द्रको गठबन्धनभन्दा फरक तरिकाले कुनै पनि प्रदेशका सरकार चलेका छैनन्। त्यसो भए हुनाले म के भन्दैछु भने संविधानले पनि यसलाई कहीँ न कहीँ नियन्त्रित बनायो, राजनीतिक दलहरूले पनि यसलाई नियन्त्रित गराए कि आफ्नो मातहतको निकाय जस्तो बनाए। त्यसो भए हुनाले प्रदेश सरकार प्रति चाहिँ त जनताको र हामी राजनीतिक कर्मीहरूले पनि कस्तो फिलिङ गरिरहेछौँ भने यो शक्तिशाली भएन, यो अलि यसलाई स्वायत्तता, यसलाई अधिकार दिएन होइन, यसलाई चाहिँ त के हो त भन्दाखेरि नियन्त्रित बनाइयो र अनि जनताको नजरमा त प्रदेशले गर्न पर्छ नि त, त्यहीँ छ नि त प्रदेश सरकार, उसले गर्नुपर्छ भनेर सङ्घले भनिदिने, स्थानीय तहले पनि के भनिदिने भयो भने होइन केही काम पर्यो भने प्रदेशमा जानुस् भनिदिन्छ। अब मार डबल पर्यो क्या प्रदेश सरकारलाई, एउटा स्थानीयले पनि अलिक ठुलो काम गर्नु पर्यो अब आफूभन्दा भनौँ न त्यो भयो भने प्रदेशमै पठाउने, अनि यता सङ्घले पनि के भने प्रदेश सरकार चाहिँ त्यहीँ जाऊ भन्ने। तर अधिकारको कुरो गर्नुहुन्छ भन्दाखेरि फेरि केन्द्रले नै राख्ने। अब स्थानीय तह जस्तो शक्तिशाली कार्यकारी प्रमुख त तपाईँको प्रदेशको त होइन, जति अधिकार पालिकाको अध्यक्ष या मेयरलाई छ त्यति धेरै अधिकार त मुख्यमन्त्रीलाई छैन। तपाईँ भन्नुहुन्छ भने अहिले पनि सुरक्षा निकायहरू खास गरी प्रहरी प्रशासन प्रदेशको मातहतमै आउन सकेको छैन, 8 वर्ष भइसक्यो, त्यो सुरुमै जान पर्ने हो।
छैन, छैन।
त्यसो भइसकेपछि जनतालाई के भने यो त सरकार हुनको निम्ति त सुरक्षा हुनु पर्यो होइन, उसका चाहिने अङ्गहरू हुनु पर्यो, हो त्यो कानुन हुनु पर्यो।
परिचालन गर्न सक्ने कानुनी रूपमा चाहिँ व्यवस्था हुनु पर्यो।
अब त्यसो भए हुनाले प्रदेश सरकार त कस्तो भयो भने मन्त्रीमण्डल विस्तार गर्ने, केही ऐनहरू बनाउने, केही विकास निर्माणका कामहरू गर्नेमा चाहिँ त भन्दा सीमित भयो क्या। त्यसो भए हुनाले यसले सरकारको जस्तो जनताले देखेनन्। त्यसो भए हुनाले कहीँ कहीँ कहाँ पनि परिरहेछ भने यसको किन आवश्यक छ र, यही स्थितिमा राख्ने हो भने प्रदेश सरकार किन राख्नु पर्यो र?
स्थानीय तह र सङ्घीय सरकार भए भइहाल्यो र हिजोको जिल्लालाई चाहिने हामीले अलिकति चाहिँ अधिकार दिउँ भन्ने पनि विषय उठिरहेछ। त्यो कुरो हो पनि, फेरि अधिकार पनि नदिने, शक्तिशाली पनि नबनाउने, स्वायत्त पनि नबनाउने होइन, त्यहाँको स्थानीय शान्ति सुरक्षा अमन चयन कायम गराउने प्रदेश सरकारको दायित्वबाट उसलाई चाहिने विमुख गराउने हो भने त अनि तपाईँको चाहिने कसरी चाहिने प्रदेश सरकार चाहिँ सबल हुन्छ, प्रदेश संरचना सक्षम हुन्छ त?
अब यसको समाधान के? जस्तो मानौँ अलिकति सरकार अलि लामो समय टिकेको, प्रदेश सरकार लामो समय टिकेको चाहिँ सुदूरपश्चिम प्रदेशमै हो जस्तो मलाई लाग्छ। पहिलो कार्यकालमा त लगभग लगभग त्यहाँको मुख्यमन्त्रीले पुरै समय शासन गर्न पाउनुभयो जस्तो लाग्छ। पछिल्लो समय अलिकति त्यो अवस्था सिर्जना भएको छ, कन्टिन्यू जान नसक्ने। अब यो प्रदेश सरकारलाई थप सशक्त गराउन, त्यहाँको रिसोर्सहरूलाई मोबिलाइज गर्न सक्ने अवस्था बनाउन अथवा प्रदेशभरिका जनताको एकदम चाहिँ भरोसाको केन्द्र बनाउन अथवा त्यहाँ भएका जति पनि स्थानीय सरकारहरूले सम्पूर्ण रूपमा चाहिँ एउटा विकास बजेटमा पनि निर्भर हुन सक्ने सशक्त प्रदेश गराउनको लागि चाहिँ के खालको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ होला अथवा संविधानमा कस्ता खालका प्रोभिजनहरू चाहिँ राख्नुपर्छ होला? यहाँको यो एक्सपिरियन्सले के भन्छ?
पहिलो कुरो त अब संविधानमा जुन मैले अघि पनि भने अनुसूची 9 मा विशेष गरी साझा अधिकारहरू स्थानीय तह, प्रदेश र सङ्घको राखेको र अर्को अनुसूची 7 मा प्रदेश र सङ्घ बिचको साझा अधिकार राखेको छ। त्यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ, किनभने त्यहाँ स्पष्ट रूपमा साझा अधिकार कुन कुन हुन्, त्यति धेरै विषयलाई साझा अधिकार राख्न पर्छ कि पर्दैन, त्यसले चाहिँ सङ्घीयता कार्यान्वयनमा ठुलो असर गरेको छ। त्यसो भए हुनाले यी साझा अधिकारका सूचीहरू कम गर्ने या घटाउने या प्रष्ट त्यसको व्याख्या गर्नुपर्ने देखिन्छ एउटा चाहिँ।
एक्ज्याक्ट।
अब दोस्रो कुरो चाहिँ जति पनि चाहिने बजेट निर्माणको प्रक्रिया छ स्थानीय तह, प्रदेश र सङ्घको, त्यो चाहिने आपसमा तारतम्यता छैन भन्न चाहिँ बजेट भाषणमा स्थानीय प्रदेश र सङ्घीय सरकारले तारतम्यता गर्छौँ, मिलाउँछौँ भनेका छन्। तर तपाईँ हेर्नुहुन्छ भने प्रदेशले पनि स्थानीय तहलाई विभिन्न शीर्षकमा अनुदान दिन्छ, तर आफ्नो तरिकाले दिन्छ। कुनै त्यो स्थानीय तहको माग, त्यहाँको आवश्यकता, त्यहाँको प्राथमिकीकरणको आधारमा दिँदैन। सङ्घले पनि विभिन्न विषयमा अनुदान दिन्छ, विशेष, समपूरक, सशर्त का नाममा वित्तीय हस्तान्तरण गरिरहेको हुन्छ होइन। तर उसले चाहिँ प्रदेशको आवश्यकताको आधारमा गर्दैन, यहाँ बसेर आफआफ्ना चाहिने जनप्रतिनिधि मार्फत योजना लाद्ने काम भएको छ। त्यसो भए हुनाले योजनाहरू सङ्ख्याका हिसाबमा बीसौँ हजार भइसके होइन।
धेरै छन्।
त्यो कार्यान्वयन गर्न सक्ने हिसाब हेर्नुहुन्छ भने त्यो कार्यान्वयन गर्ने प्रणाली कमजोर छ,
त्यो भूगोलमा त्यो योजना आवश्यक थियो थिएन आइडेन्टिफाई गरिँदैन।
गरिँदैन। माथि बसेर योजना यति पठाइयो, यति करोड यति लाख भनेर पठाइयो, अब त्यो कार्यान्वयन गर्दा कतिपय स्थानीय तहले गर्नुपर्छ, कति प्रदेश संरचनाले गर्नुपर्छ। त त्यो के हो त भन्दा त्यहाँको वस्तुगत आवश्यकताको माग हो कि होइन, त्यो प्राथमिकतामा परेको हो कि होइन त्यो क्षेत्रको। त्यसो भए हुनाले अन्धाधुन्द विकासको प्रक्रियामा चाहिँ तिनै सरकार लागेका छन् र कैयौँ विकास के भने डुप्लिकेट तरिकाले भइरहेको छ।
मैले अघि सुरुमा सङ्केत गरेको विषय पनि यही हो। मैले तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो।
त्यसो भए हुनाले यो तिनवटै प्रदेशहरूको एउटा समन्वयको संयन्त्र त छ प्रधानमन्त्रीको नेतृत्वमा, त्यो धेरै मिटिङ बस्ने कामकाजी प्रकारको छैन होइन। प्रदेश र स्थानीय तहको समन्वय गर्ने मुख्यमन्त्रीको नेतृत्वमा छ, अब त्यो पनि वर्षको एकाचोटि मिटिङ बस्ने औपचारिकतामा जाने मात्रै कुरो भएको छ कि। त्यसो भए हुनाले तिनै सरकार या आपसको समन्वयमा जो बजेट निर्माण गर्ने कुरा हो, जो एउटा के अरे रणनीतिक योजनाहरू बनाउने कुरा हो, त्यसमा चाहिँ तारतम्यता मिलिरहेको छैन। त्यसो भए हुनाले पहिलो कुरो के हो भने त्यहाँको चाहिने स्थानीय विकासका आवश्यकता, पहिचानहरू के हुन्, प्राथमिकीकरण के हो, त्यो चाहिँ हामीले निर्धारण गर्नु पर्यो। पञ्चवर्षीय होस् या दीर्घकालीन होस्, त्यो हामीले पहिलो बनाउन सकिरहेका छैनौँ र अन्धाधुन्द तरिकाले प्रदेश संरचना, स्थानीय र सङ्घीय सरकारहरू अगाडि बढिरहेका छन्, त्यसलाई चाहिँ मिलाउन जरुरी छ। अर्को कुरो प्रदेश सरकारलाई कमसेकम चाहिने वैदेशिक सहयोग होइन, वैदेशिक सहायता ल्याउने एउटा वातावरण चाहिँ खोलिदिनुपर्छ। किनभने
जस्तो अब मैले एउटा यहाँलाई सानो दृष्टान्त राखेँ, जस्तो कर्णाली प्रदेशमा योजना ब्याङ्कको एउटा कन्सेप्ट चाहिँ अगाडि सारिएको छ। एउटा तपाईँहरूको कसम मैले खालि जान्न मात्रै खोजेको। त्यसमा के गरिएको छ भने यति लाखभन्दा बढीका योजनाहरू चाहिँ प्रदेशले नगर्ने अथवा प्रदेशले गर्नु पर्यो भने योजना ब्याङ्क मार्फत चाहिँ सर्टेन टाइममा एउटा चाहिँ जुन प्लानिङ प्रोसेसबाट आउँथ्यो पहिला चाहिँ स्थानीय तहमा अथवा पहिला गाविस हुँदा नगरपालिका हुँदा त्यही प्रोसेसमा आउनुपर्ने भन्ने एउटा चाहिँ त्यहाँ चाहिँ अगाडि कन्सेप्ट सारिएको छ। अब सुदूरपश्चिम प्रदेशमा चाहिँ सरकारले बजेट बनाउँदा अथवा योजनाहरू चाहिँ छुट्याउँदाखेरि कस्तो प्रक्रिया अपनाएको छ अथवा तपाईँहरूले कस्तो अभ्यास गर्नुभएको छ प्रदेश सभामा?
अब वास्तवमा यो बजेट निर्माणको अब प्रक्रिया हैन प्रदेशको पनि अब आफ्नो दिग्दर्शन अनुसार हुने चाहिँ गर्छ प्रदेश बजेट निर्माणको हैन। यसमा अब योजना ब्याङ्कको कन्सेप्ट त हाम्रोमा पनि छ, तर त्यो एउटा कन्सेप्ट मात्र आयो क्या, तर त्यो योजना ब्याङ्क हैन तपाईँको चाहिने को प्रक्रिया के हुने, कस्ता योजनाहरू, कस्तो योजना समावेश गर्ने, त्यसलाई आवश्यक पर्ने बजेट के हो, त्यसलाई कार्यान्वयन को कोले गर्छ, कति वर्षमा पुरा हुन्छ भन्ने यस्ता चरणहरू हुन्छन्।
कार्यान्वयनमा
त्यो चाहिँ प्रष्ट रूपमा आएको छैन। त्यसो भए हुनाले अहिले पनि हाम्रो प्रदेशमा एउटा मलाई कहिलेकाहीँ लाग्ने कुरा व्यवस्थित र योजनाबद्ध विकास हुन त हामीले पञ्चवर्षीय योजना त बनायौँ, त्यो पनि कार्यान्वयनमा जान सकेन। अनि प्रत्येक वर्ष चाहिने बजेटमा आउँदाखेरि के हुन्छ त भन्दाखेरि कार्यकर्ता हैन प्रदेशका सांसदहरू हुन् या चाहिने विभिन्न प्रकारका बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्न लाग्यो। किन आफूसँग स्पष्ट रूपमा योजना नभइसकेपछि अब तपाईँको अन्धाधुन्द तरिकाले विकास हुने भयो क्या। तपाईँ हो 10 लाखका, 5 लाखका, 1 लाखकादेखि 1 करोडका 1 करोडसम्मका योजना, 2 करोडसम्मका योजनाहरू बन्ने भयो।
बजेट खर्च गर्नै परेको छ
त्यसकारण हामीले के हो त भन्दा साना योजनाहरूलाई को मार्फत गर्ने कि नगर्ने हैन, पञ्चवर्षीय योजना अन्तर्गतका योजनाहरू गर्ने हैन, रणनीतिका ठुला योजनाहरूलाई कसरी चाहिने अब तपाईँको योजनाबद्ध गराउने हैन, हाम्रा प्राथमिकता के के हुन्, त्योमा हामी गएनौँ कि के गर्न लाग्यो भने स्रोत साधनहरूलाई यो चुनावी परियोजनका लागि या आफ्ना चाहिँ कार्यकर्ता भोटरहरूलाई चाहिने मैले नि केही गरेँ नि त भनेर जस लिने नाममा विकासे बजेटहरू हामी छर्न लाग्यौँ।
बाचाको आधारमा।
त्यसकारण त्यसको परिणाम त देखिन लागेन।
अनि यहाँले कति गर्नुभएको छ त्यो
त्यो त अब ट्रेनै त्यही छ क्या, देशभरिको हाम्रो ट्रेनको एउटा समस्या के हो भने हामी प्रत्यक्ष निर्वाचित हुनुपर्ने सांसदले छ, हामीले गरेका कमिटमेन्ट अनुसार काम हामी गर्न चाहन्छौँ होइन। त्यहाँ हो त्यहाँको 5 वर्षपछिको त्यहाँको अर्थव्यवस्था, त्यहाँको चाहिने सामाजिक रूपान्तरणमा त्यो बजेटले कति योगदान गर्छ भन्ने आधारमा हामी बजेट गर्दैनौँ कि मैले मन्दिर बनाउने भनेर आएको छु, मन्दिर हाल्यो, एउटा रोड त्यहाँ लगाउनु आवश्यक हो कि होइन त्यो कुनै छैन, मैले बोलेको कारणले रोडमा म बजेट हाल्छु होइन।
जित्नको लागि आश्वासन दिनै पर्यो।
त्यहाँको स्वास्थ्य शिक्षामा कति आवश्यक हो, कहाँ प्राथमिकता हो त्यो छैन, हामीले बोलेका आधारमा हामी काम गर्छौँ। त्यसले त्यहाँको सामाजिक रूपान्तरण, आर्थिक अवस्थामा त्यसले पुर्याउने योगदानलाई हामीले चाहिने तपाईँको विश्लेषण नगरेर जब हामीले गऱ्यौँ त्यसको स्रोत साधनको दुरुपयोग भयो। त्यसले त परिणाम के देखियो त भन्दाखेरि अब यसो हेर्दाखेरि त मैले गरेँ भन्ने त लाग्छ, त्यसले सामाजिक र त्यहाँको आर्थिक अवस्थामा त कुल मिलाएर योगदान दिइरहेको चाहिँ हुँदैन।
छैन।
त्यसो भए हुनाले नेपालमा अहिले पनि योजना आयोग केन्द्रमा र प्रदेशको पनि प्रदेश योजना तथा नीति आयोगहरू अहिले पनि राम्रोसँग काम गरिरहेका छैनन् क्या। किनभने उनीहरूले कमसेकम चाहिने 5 वर्षपछि एउटा सरकारको टर्म हुन्छ, एउटा प्रदेश सभा या चाहिँ सङ्घीय संसदको चाहिँ अवधि कमसेकम एक कार्यकाल 5 वर्षको हुन्छ। 5 वर्षभित्रमा गर्न सक्ने कामहरू हैन, खानेपानी, सिँचाइ, सडक, सामाजिक विकासका सन्दर्भमा, शिक्षा स्वास्थ्य रोजगारीको सन्दर्भमा हैन, पर्यटकीय क्षेत्रमा गर्ने कुरा या कृषिमा गर्ने कुरा कति सकिन्छ भनेर योजना आयोगले या व्यवस्थित रूपमा चाहिने त्यसको निष्कर्ष निकाल्नु पर्ने हो नि त थिङ्क ट्याङ्कको रूपमा। त्यो ननिकालेपछि मन्त्री त आफैमा पनि विशेषज्ञ त हुँदैन। उसले के गर्ने भयो भने कार्यकर्ताको माग, आफ्नो चुनाव लड्नुपर्ने बाध्यता, विभिन्न तपाईँका चाहिँ इन्ट्रेस्ट ग्रुपहरूको काम गर्दाखेरि त हाम्रो योजना विकास एकातिर, हाम्रा चाहिने इन्ट्रेस्टहरू, हाम्रा आवश्यकताहरू एकातिर भइसकेपछि के भयो त भन्दाखेरि विकासले गति लिन सकेन। त्यसो भए हुनाले के हो भने प्लानिङ केन्द्रमा पनि त्यो हुन सकेको छैन। तपाईँ हेर्नुहोस्, योजना आयोगले गरेका योजना सिफारिस र प्राथमिकतामा कहिले विकास योजना जाँदैन। प्रधानमन्त्रीको क्षेत्रमा सबभन्दा धेरै पैसो, त्यसपछि अर्थमन्त्री र मन्त्री प्रभावशाली नेताकोमा मात्र बजेट जान्छ। जहाँ आवश्यकता छ, जहाँ सडक बनाउनु पर्ने, खानेपानी, सिँचाइ, विद्यालय लगायतका आधारभूत आवश्यकता पुरा गर्नुपर्ने ठाउँमा जनप्रतिनिधि कमजोर हुँदा त्यहाँ कहिल्यै पनि विकास नहुने। जहाँ शक्तिशाली नेताहरू छ त्यहाँ विकास खनाएको खनाइ गरेर विकासप्रति एउटा असन्तुलित दृष्टिकोण बनाएका छन् भने प्रदेशले पनि त्यही सिको गर्यो कि जहाँ मन्त्री, मुख्यमन्त्री या शक्तिशाली नेता छन् त्यहाँ अलि बढी प्रभावित भएर जाने भयो बजेट, जहाँ अलि जनप्रतिनिधिको अलि पहुँच कम पुग्ने भयो त्यो क्षेत्रमा त विकास नहुने भयो। त्यसकारण असन्तुलित विकास भयो।
जस्तो अब तपाईँ एउटा प्रदेश सभाको सदस्य हुनुहुन्छ, खास गरी विश्वमा तपाईँहरू पार्लियामेन्टको मेम्बरलाई चाहिँ कसरी हेर्दो रहेछ भने तपाईँहरू कानुन निर्माण गर्ने मान्छे हो, तपाईँहरूको भूमिका भनेको कानुन निर्माण गर्ने हो।
कानुन निर्माण गरेर त्यो कानुन कार्यान्वयन गरेपछि बल्ल चाहिँ एउटा प्रदेश होस्, सरकार होस्, एउटा देश एउटा रुल अफ लको ट्र्याकमा हिँड्छ भन्ने एउटा चाहिँ कन्सेप्ट छ। तर हाम्रो चाहिँ के छ भने शिव सिंह ओली चाहिँ मेम्बर हुनु अथवा चाहिँ पार्लियामेन्टको मेम्बर किन हुने त भन्दा पहिलो कुरा चाहिँ मुख्यमन्त्री हुन, दोस्रो कुरा चाहिँ ऊ चाहिँ प्रभावशाली मन्त्री हुनलाई हुनुपर्छ भन्ने चाहिँ एउटा भाष्य निर्माण भएको छ। त्यसले हेर्दाखेरि कानुन बनाउने कुरा, कानुन पनि कसरी बनाउने होइन, त्यो कानुन कति चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसलाई प्रभाव पार्ने रूपको कानुन बनाउने भन्नेमा तपाईँ जस्तै धेरै मान्यहरूको चाहिँ ध्यान कम जाने, ध्यान केमा जाने भने जस्तै चुनावी बाचा होइन, बजेटहरू ठुल्ठुलो बजेट आफ्नो क्षेत्रमा पार्ने कुरा अथवा चाहिँ कार्यकर्ताहरूलाई चाहिँ रिझाउने कुरामा तपाईँहरू केन्द्रित हुनुभयो भन्ने पनि आरोप छ हेर्नुहोस्। त्यसैले कानुन निर्माणमा तपाईँको भूमिका कतिको हुन्छ? त मैले तपाईँलाई मात्रै प्रतिनिधिमूलक रूपमा सोधेँ, तपाईँ अथवा तपाईँ जस्तै पार्लियामेन्टको मेम्बरहरूको चाहिँ नि कानुन निर्माणै है हाम्रो चाहिँ मुख्य दायित्व टिओआर भन्ने कतिको लिनुहुन्छ यहाँहरूले?
अब वास्तवमा अब हाम्रो अधिकार चाहिँ विधायकी अधिकार बढी हो होइन, खास गरेर संसदहरूले खेल्ने भूमिका भनेको ऐन कानुन बनाउनेमा बढी केन्द्रित हुनुपर्ने हो। तर हाम्रो देशमा के हो त भन्दा संसदले नै चाहिँ सरकार बनाउने भइसकेपछि या सांसदहरू नै मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री बन्ने भइसकेपछि मान्छेहरूको ध्यान के हुने भयो भने मैले चुनाव जितेको छु होइन, संसदले मात्र खासै केही गर्न सकिन्न, एकचोटि मन्त्री भइयो भने केही न केही गरिन्थ्यो, म स्थापित पनि हुन्थेँ या मेरो क्षेत्रमा बढी काम हुन्थ्यो भन्ने सोच आउनु अब स्वाभाविकै मलाई लाग्छ।
ध्यान त्यता हुने हो,
अहिले पनि तपाईँ हेर्नुहोस्, प्रदेश सभातिर हेर्नुहोस्, सङ्घीय संसदतिर हेर्नुहोस्, सांसदहरूले त्यहाँ बोल्ने कुरा, त्यहाँ गर्ने डिबेट, एजेन्डाहरू तपाईँ हेर्नुहुन्छ भने मेरो क्षेत्रमा रोड पुगेन, खाने पानी पुगेन, प्रहरी चौकी पुगेन होइन, त्यहाँ फलानु भयो, यो भयो बोलेको देखिन्छ।
एजेन्डा उठाउने एजेन्डाहरू,
तर त्यहाँको चाहिने विधेयकमाथिको डिबेट, छलफल होइन यो कानुन कार्यान्वयन भयो कि भएन, यो कानुनलाई पुनरावलोकन गर्नुपर्नेछ, यी कानुनहरू ऐनहरू बनेर पनि यसका कार्यविधि मापदण्ड निर्देशिका किन बन्न सकेन, सरकारले किन कार्यान्वयनमा लग्न सकेन भनेर तपाईँको प्रश्न उठाएको देखिन्छ?
यो कानुन आवश्यक छ।
देखिन्न। त्यसो भए अहिले पनि अन्यथा नलागोस्, 5 वर्ष सकिँदाखेरि पनि सांसदले कानुन निर्माणको प्रक्रिया बारेमै नबुझेको स्थिति देखिन्छ क्या। प्रदेश सभा होस् या संघीय संसदले, सचिवालयले पनि त्यो किसिमका गर्दैन होइन। कमसेकम एउटा संसदले गर्नुपर्ने ऐन निर्माणमा खेल्नुपर्ने भूमिका होइन, त्यसको प्रक्रियामा अपनाउनु पर्ने चिज छैन। अब अहिले तपाईँ एउटा भन्नलाई संसद भएको छ, अब संविधानै नपढे जस्तो होइन। तपाईँका चाहिँ बजेट कार्यान्वयनलाई होइन राम्रोसँग कार्यान्वयन गर्ने सन्दर्भमा र बजेट निर्माणका प्रक्रियामा संसदको भूमिकालाई चाहिँ त प्रारम्भिकदेखि चाहिँ नि होइन समावेश गरिएको छैन। खालि बजेट बनाउँदा ल 4-5 करोडको योजना ल्याउनुहोस् हामी हालिदिन्छौँ तपाईँको भनेर सरकारले माग्ने अनि लेटर प्याडमा योजना बुझाउने बाहेक अरू के काम देखिएको छ? हामीले प्राथमिकता नीति निर्धारण गर्दाखेरि होइन हाम्रो प्रदेशको चाहिँ प्राथमिकताका योजनाहरू के के हुन्, कस्तो हुन्, किनभने त्यो संसदले त कमसेकम 20औं 30औं वर्ष त्यो क्षेत्रको प्रतिनिधित्व गरेको छ, जनता बुझेको छ।
त्यसको कमजोरी कसको होला? जस्तो भनौँ न, एउटा चाहिँ प्रदेश सांसदलाई तपाईँको भूमिका यो हो, तपाईँ त्यो विधायनमा बढी केन्द्रित हुनुपर्छ अथवा तपाईँको विधायकी चाहिँ नि अधिकार बढी छ, अथवा तपाईँले चाहिँ नि यो कानुन यसरी निर्माण गर्नुभयो भने लामो समयसम्म यो क्षेत्रका चाहिँ तपाईँका जनताहरूले चाहिँ नि भोलि कानुनले शासन गर्छ भन्ने खालको कन्सेप्ट बुझाउन छोडेर अब तपाईँले भने जस्तै मन्त्री अथवा चाहिँ अरू अरू कुनै लाभका पदहरूमा जाने, कुनै अब समितिको सभापति हुने कुरामा बढी होइन अलिक बढीले चाहिँ लोभ देखाउने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि त्यसरी त के देखियो भने कर्मचारीले चाहिँ एउटा फर्मेट तयार गरेर ल्याउने, तपाईँहरूले ताली ठोक्ने जस्तो देखियो होइन त। त्यसरी हेर्दाखेरि त
जब देशमा एउटा प्रणाली र सिस्टमले काम गर्दैन नि, त्यस भएपछि स्थिति हुने यही हो। तपाईँले देख्नु भएको छ कुनै पनि काम होइन व्यवस्थित समयमा होइन गर्नुपर्ने संरचना संयन्त्रले नगरेपछि मान्छेहरू के भन्छन् भने ल मान्यज्यू फलानु ठाउँमा सडक परेको थियो अहिलेसम्म काम भएन, ल मान्यज्यू होइन यहाँ प्रहरीले राम्रो व्यवहार गरेन, मान्यज्यू यहाँ हामीले न्याय पाएनौँ, होइन यहाँ हाम्रो खाने, किन त्यो भन्न लाग्यो भने जब सिस्टमले काम गर्दैन अनि जनप्रतिनिधि हाम्रो जस्तो देशमा जनप्रतिनिधिको भूमिका बढेर गयो क्या। कानुन निर्माणमा मात्रै अरू देशमा बढी केन्द्रित छ। तपाईँले हेर्नुभयो भने यहीँ भारतदेखि अरू देशहरूमा पनि हामी हेर्छौँ, त्यहाँका संसदले बढी चाहिँ विधायकी क्षेत्रमा काम गरेको चाहिँ हामीले देख्छौँ। तर हाम्रो देशमा के भयो भने प्रणाली र सिस्टमले काम गर्न नसकेपछि जनताले आफूले जिताएको जनप्रतिनिधि मार्फत त्यो काम गराउन खोज्ने भयो।
नत्र भने सरकारले त के हो त भन्दाखेरि त आफ्नो प्रणाली छ, आफ्नो संयन्त्र मार्फत विकास योजना कार्यक्रम निर्धारण गर्ने, प्राथमिकीकरण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने हो नि त, खासमा सरकारको संयन्त्रले हो नि त गर्ने। तर त्यो उसले गर्न नसकेपछि जनताले कसलाई भन्ने भयो भने त आफ्नो जनप्रतिनिधिलाई गर्ने भयो। त्यसपछि जनप्रतिनिधिको काम एक्स्ट्रा के भयो भने विकास पनि गर्नु पर्यो, त्यहाँ काम भयो कि भएन त्यो पनि हेर्न पर्यो, त्यहाँ भएका न्याय निसाफहरूमा भएका पक्षधरता होइन त्यहाँनिर अप्ठ्यारो परेको त्यो पनि काम गर्नु पर्यो। हस्पिटलमा बिरामीले लाइनमा अपरेसन गर्ने समय नपाउँदा पनि त्यहीँ सांसद कुद्या देखिन्छ होइन, लाइसेन्स ढिलो भयो त्यहीँ चाहिँ सांसद कुद्नु परेको छ होइन। अब त्यहाँ मान्छे पिटिएको छ, कुटिएको छ, अन्यायमा परेको छ, प्रहरीले मुद्दा दर्ता गर्दैन, त्यहाँ पनि दर्ता गर्न सांसद कुद्नु पर्ने देखिन्छ हेर्नुहोस् है। अब विकासका योजनाहरू सम्झौता भएको हुँदैन, ल यहाँ सम्झौता गर्न भनेर त्यहाँ कार्यालयलाई भन्न त्यहाँ पनि सांसद पुग्न पर्यो। बुझ्नुभयो कि त सबै ठाउँमा यो त सांसदको काम त होइन।
त्यो त प्रणाली त हाम्रो प्रणाली त यसरी यहाँले यहाँको अनुभवले भन्दै हुनुहुन्छ, एउटा तपाईँ प्रदेश सभाको सदस्य हो, मान्य हो। यसरी हेर्दाखेरि त हाम्रा चाहिँ जति पनि यिनी राज्यका संयन्त्रहरू छन्, यी संयन्त्रहरू त बेकाम रहेछन् नि त।
सिस्टमले काम नगरेपछि तपाईँले देख्नु भएको छ सांसदहरूले अतिरिक्त काम गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। मान्छे कुनै विभेदमा अन्यायमा परेर होइन, अब प्रहरी त होइन त्यो सरकारको निकाय हो नि त, अनि त्यसले दर्ता गरेर अनुसन्धान गर्दैन कि 4-5 दिनसम्म राख्छ क्या, अनि त्यसपछि गएर किन दर्ता गर्दैनौ भनेर दबाब दिनुपर्छ। तपाईँ देख्नुहुन्छ हस्पिटलमा लाइन लाग्ने कुरामा पनि त्यहाँ चाहिँ व्यवस्थित सिस्टमले काम नगरेपछि तपाईँको त्यहाँ उभिनुपर्छ। त्यसो भए हुनाले मैले अघि पनि भने सरकारका सिस्टम या चाहिँ त सरकारले प्रणालीमा काम गर्न नसक्दाको असर हाम्रो जस्तो अल्पविकसित मुलुकमा अझ बढी छ। अझ भन्नुहुन्छ भने हाम्रो देशमा तपाईँले बिचौलिया बिचौलिया कुरो त राजनीतिक कर्मी नै बिचौलिया बन्न बाध्य भए। सिस्टमले काम नगरेपछि के भयो भने आज एउटा काम कार्यालय प्रमुखले हुँदैन भन्छ, 10 दिन राखिदिन्छ, त्यही राजनीतिक कार्यकर्ता गएर किन नगर्ने गर्नुहोस् भनेपछि चाहिँ त्यो भोलि हुन्छ काम। त्यसपछि के भयो त भन्दा एउटा बिचौलिया समूह क्रिएट भयो, त्यही बिचौलिया समूहले के गर्यो त भन्दा त्यही काम गरे बापत कमिसन उठाउने कामहरू भयो, अनि त्यसले सुशासनलाई प्रत्यक्ष नकारात्मक प्रभाव पार्यो। र अहिले पनि तपाईँले देख्नुहुन्छ भने यत्रो राजनीतिक कार्यकर्ताहरूले के काम गरिरहेछन् भनेर प्रश्न उठ्दाखेरि त्यसैको कामको समन्वयको नाममा बिचौलियाको भूमिकामा आउनुपर्ने बाध्यता छ। तर सिस्टमले, प्रणाली र सरकारी संयन्त्रले होइन आफ्नो दायित्व अनुसार काम गर्यो सरकारले भनेपछि यो समूह त काममा आउँदैन थियो नि त। अहिले करप्सनको कुरो उठिरहेछ, कहाँबाट भइरहेछ सबभन्दा धेरै करप्सन? विकासमा, योजनामा करप्सन, न्याय सम्पादनमा करप्सन, अनुसन्धानमा करप्सन, योजना निर्माणमा पनि कहीँ न कहीँ करप्सन, अनि सरकारी निकायहरूले गर्ने कार्यान्वयन योजनामा पनि करप्सन। हरेक ठाउँमा तपाईँ हेर्नुहुन्छ भने जहाँ पनि तपाईँको के छ त भन्दा बिचौलिया मार्फत काम हुनुपर्ने साना साना कामहरूमा पनि करप्सन या त्यहाँ तपाईँको चाहिने लेनदेनका कामहरू भइरहेछ हरेक ठाउँमा हेर्नुहोस् होइन। अब कुनै पनि यस्तो निकाय छैन कि अहिले त मान्छे के भन्न लाग्यो भने अख्तियारले अब तपाईँको भ्रष्टाचारको अनुसन्धान गर्ने, अभियोजन गर्ने होइन, त्यसलाई कम गर्नको लागि त्यो निकाय खडा गरियो र सबैभन्दा धेरै भ्रष्टाचार त्यही निकायमा छ पनि भन्छन् नि त मान्छेहरू। प्रहरी भनेको शान्ति सुरक्षा अमन चयन कायम गर्ने होइन, तपाईँको नागरिकको जीवज्यानको सुरक्षा गर्ने, न्याय दिने निकाय हो भन्छ नि त। तर अहिले तपाईँ हेर्नुहुन्छ भन्दा कैयौँ मान्छे पीडितहरू त्यहीँबाट पीडित भएको कहानी पनि हामीले सुन्छौँ नि त। त्यसो भए हुनाले अब सरकार पनि त्यही छ हेर्नुहोस् होइन, आफ्नो पार्टीको कार्यकर्ताले जे गर्दा पनि बचाउनु पर्ने फौजदारी अभियोग लागेका केस पनि बचाएको छ त अर्को पार्टीको सामान्य चाहिने तपाईँको अनुसन्धान गरेर हुने चिजहरूलाई पनि उसले चाहिने फौजदारी अभियोगभन्दा ठुलो अभियोग बनाएर गरिरहेका कामहरू छ हेर्नुहोस्। ठुला ठुला चाहिने होइन तपाईँको चाहिने भनौँ न एउटा चाहिने ग्रुपमा भएका चाहिने करप्सन सञ्जालहरूमा भएका भ्रष्टाचारका केसहरू पनि अहिले तपाईँ राजनीतिक प्रभावमा चाहिने होइन तपाईँ बचाइरहेको छ भने पूर्वाग्रही भएर कतिपय सन्दर्भमा साना साना केसहरूमा पनि होइन कतिपय राजनीतिक पूर्वाग्रही साथ दिएको छ। त्यसो भए हुनाले यो सिस्टम र प्रणालीले काम नगरिसकेपछि यस्ता प्रकारका विसङ्गति विकृतिहरू हाम्रो देशमा अझ बढी देख्न सकिन्छ।
हुन्छ, अब हामी कुराकानीको अन्त्यमा छौँ। अब यहाँले धेरै विषयमा कुराकानी राख्नुभयो, प्रदेश सरकारका भूमिका, प्रदेश सरकारले जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो नगर्न सक्दाको चाहिँ अवस्था के हो, विविध विषयमा कुराकानी को एउटा सन्दर्भ मिल्यो। अब अन्त्यमा जस्तो तिनै तहका सरकारहरूले तत्त तरिकाले संविधानको मर्मअनुसार चाहिँ यो हुँदाखेरि हामी प्रदेश सभाले पनि काम गर्न सक्छौँ, प्रदेश सरकारले पनि काम गर्न सक्छ, यो हुँदाखेरि स्थानीय सरकारले काम गर्न सक्छ। र अब डाडु पन्यु हातमा भएको त सङ्घीय सरकारले भयो, उसले त के गर्ने यो नगर्ने, यतिसम्म उसले नगरिदिँदाखेरि ठिक हुन्छ भन्ने यहाँलाई के लाग्छ 1 2 3 मा?
अब एउटा समझदारी चाहिँ, एउटा मापदण्ड चाहिँ के बनाउन पर्यो भने सङ्घीय सरकारको बजेटका यति योजना भन्दा हैन, यति रकमका योजना भन्दा सानो चाहिँ नबनाउने, या मान्नुहोस् 10 करोडभन्दा ठुलाका योजना सङ्घीय सरकारले हेर्ने, 1 करोडदेखि 10 करोडसम्मका योजना प्रादेशिक सरकारले हेर्ने, अब 5 लाखदेखि 1 करोडसम्म या 50 लाखसम्म या 20 करोडसम्म 20 लाखसम्मका योजनाको काम चाहिँ स्थानीय सरकारले गर्ने र स्थानीय सरकार या प्रदेश सरकारलाई वित्तीय हस्तान्तरण या अनुदान दिने सन्दर्भमा एउटा संयन्त्र निर्माण गरेर त्यहाँको आवश्यकता र त्यहाँको चाहिने प्राथमिकताको आधारमा दिने भन्ने एउटा समझदारी भयो भने विकासमा तारतम्यता हुन्छ क्या, बजेटमा तारतम्यता हुन्छ। तर हाम्रा स्रोत साधन त न्यून छन्, हामी त वैदेशिक ऋणको भारमाथि भारमा छौँ हैन, हाम्रा स्थानीय स्रोत साधन पनि हामीले परिचालन गर्न सकेका छैनौँ। हाम्रो जङ्गल, जडीबुटी, जमिन या जलस्रोतलाई हामीले हाम्रो अनुकूलतामा परिचालन गर्न नसक्ने एकातिर, अर्कोतिर के हो त भन्दाखेरि आयात प्रतिस्थापना पनि हामी गर्न नसक्ने स्थितिमा छौँ, वैदेशिक व्यापार घाटाको घाटामा गएको छ हैन, हामीले हाम्रो चाहिँ उत्पादन बढाउनै सकेका छैनौँ हैन भने।
हो त्यही त, यही विषयमा प्रदेशको भूमिका कहाँ देख्नु? जस्तो सङ्घीय योजनाहरू कार्यान्वयन गर्ने पनि स्थानीय सरकारले, प्रदेशका बजेटहरू कार्यान्वयन गर्ने पनि स्थानीय सरकारले भन्नाले त्यसको चाहिँ नि सामान्य एउटा प्रक्रिया उपभोक्ता समिति गठनदेखि लिएर सम्पूर्ण ठेक्का बाहेक अरू अरू काममा त तपाईँले स्थानीय सरकारलाई दिनुहुन्छ। त्यसो प्रदेश सरकारले कहाँनिर भूमिका खेल्यो त? आयातलाई चाहिँ नि प्रतिस्थापन गर्ने, निर्यातहरूलाई चाहिँ नि
अनि प्रदेश सरकारको मुख्य दायित्व भनेकै त्यहाँको चाहिने आफ्नो प्रादेशिक स्तरमा हैन रोजगारीको सिर्जना गर्ने, त्यहाँको उत्पादन बढाउने, त्यहाँका प्राकृतिक स्रोत साधनहरूलाई हैन परिचालन र उपयोग गर्ने हैन, प्रभावकारी व्यवस्थापन गरेर त्यहाँको चाहिने अर्थतन्त्र मजबुत गर्ने कुरो चाहिँ नै हो। तर हामीले के गर्यो त भन्दाखेरि हाम्रो चाहिने प्रदेश संरचना नियन्त्रित तरिकाका भए हैन, सङ्घीय सरकारले नियन्त्रण गरिदियो, आफ्नो निकाय जस्तो बनिसकेपछि त्यहाँको सरकारले ठुलो इकोनोमी हैन, त्यहाँको चाहिँ अर्थतन्त्रमा धेरै ठुलो योगदान दिन सकिरहेको स्थिति छैन।
सकेन,
त्यसो भएका कारणले एउटा तिनवटै सरकार हाम्रा के हो त भन्दाखेरि आपसी सहकार्य सहअस्तित्वमा आधारित छ संविधानले दिएको हो। तर अभ्यास त्यस्तो नहुन सक्दाखेरि के भयो त भन्दाखेरि यो गन्जागोलपूर्ण तरिकाले भएको छ।
व्यवहारमा छैन।
त्यसकारण यसलाई त्यो हटाउनको निमित्त के हो भने बजेट नीति तथा कार्यक्रममा तारतम्यता, योजना निर्माणमा चाहिँ निश्चित मापदण्ड हैन, र अन्तर्राष्ट्रिय ऋणदेखि विदेशी सहायताहरूलाई पनि स्थानीय प्रदेश सरकारको प्राथमिकता अनुसार चाहिँ सङ्घीय सरकारले चाहिँ लग्न पर्यो। यहाँ त के हुन लाग्यो भने विदेशबाट सहायता प्राप्त हुन्छ, अनुदान प्राप्त हुन्छ, ऋण प्राप्त हुन्छ, प्रभावशाली नेताहरूले आफ्नो क्षेत्र र आफ्नो आफ्नो अनुकूलतामा गर्छन्। त्यसकारण हाम्रो स्थानीय आवश्यकता के हो, प्रादेशिक आवश्यकता के हो, हो त्यो नहुँदाखेरि चाहिँ त के हो त भन्दाखेरि हामीले एउटा परिणाम दिन सकिरहेका छैनौँ।
समस्या राजनीतिमा रहेछ भन्ने यहाँ
5 वर्ष आउँछ सरकार जुनसुकैको बनिसके पनि हामीले विकासका क्षेत्रमा हैन, सुविधाका क्षेत्रमा, समृद्धिका क्षेत्रमा हैन, सुशासनका क्षेत्रमा हामीले परिणाम दिन सकिरहेका छैनौँ।
हुन्छ। हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ, खास गरी तीन तहका सरकार कसको भूमिका के हुने र प्रदेश सरकारमाथि लागेका विभिन्न चाहिँ आरोपहरू छन्, त्यो विषयमा यहाँले क्लियर रूपमा आफ्ना विषयहरू राख्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आज हामीले न्याय पोडकास्टमा कुराकानी गऱ्यौँ सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य शिव सिंह ओलीसँग कुराकानी गऱ्यौँ समसामयिक विषयमा। न्यायखबर.com को प्रस्तुति न्याय पोडकास्टका विभिन्न सामग्रीहरू यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन यहाँले नभुल्नुहोला भन्दै हाम्रा सामग्रीहरू विभिन्न सोसल मिडियाहरूबाट यहाँले हेर्न सक्नुहुन्छ भन्दै अर्को श्रृङ्खलामा नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै म पनि बिदा हुन्छु। सबैलाई नमस्कार।